Genius Voice.
मकवानपुरको हेटौँडामा 531 भन्दा बढी घरहरूमा गरिएको विध्वंस र आदिवासी तथा स्थानीय बासिन्दामाथि गरिएको दमन गर्ने जिम्मेवार पदाधिकारीहरूको राजीनामा माग गरेका छन्। राजधानीमा यसै साता एक पत्रकार सम्मेलन गर्दै समान नेपाल यङ इन्डिजिनस लिग, मानव अधिकार सचेतना केन्द्र र हेटौँडा बसोबास संरक्षण समितिले सो माग गरेका हुन्। पत्रकार सम्मेलनमा समान नेपालका प्रवक्ता आरके तामाङले मंसिर 20 गते शनिबार बिहान झिसमिसीमै महेन्द्र राजमार्गको हेटौँडा 15 रातमाटेदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको सामरी पुलसम्मको सडक विस्तारका नाममा राज्य पक्षबाट गराएको डोजर आतंकको कडा निन्दा गर्नुभएको छ।
र हामी के भन्दैछौँ भने हेटौडाको सन्दर्भमा हेटौडाका नेवार र त्यहाँका आदिवासी र त्यहाँका स्थानीयहरूले आफ्नो भविष्यको निर्धारण गर्नुपर्छ। त्यहाँको ऐतिहासिक सांस्कृतिक धरोहरहरूलाई जीवित राख्दै कसरी विकास परियोजनाहरू अगाडि बढाउने भन्ने सन्दर्भमा हेटौडाका जनताहरूले त्यहाँको निर्णय गर्नुपर्छ। सिंहदरबारमा निर्णय बनाउने, सिंहदरबारमा निर्णय गर्ने र त्यसको कार्यान्वयनको लागि यहाँबाट गएका सिडिओहरूले, यहाँबाट गएका प्रहरी अधिकारीहरूले, यहाँबाट गएका सडक विभागका डिजीहरूले घर गएर भत्काएर विकासको परियोजना निर्माण गर्ने यो टप डाउन मोडल हामीलाई स्वीकार्य छैन साथी हो। यस्तै मोडलको कारणले गर्दाखेरि संसार आज सङ्कटमा परेको हो साथी हो। यस्तै विध्वंसकारी, अरूको नसुन्ने अनि आफ्नो स्वेच्छाचारितामा केन्द्रीयता लादेर स्वेच्छाचारितामा राज्य सञ्चालन गर्दाखेरि आज हामीले क्लाइमेट क्राइसिस जस्ता समस्याहरू भोगिरहेका छौँ साथीहरू। त्यही भएर हामी विकासलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ भन्छौँ। हामीलाई यदि हाम्रो घरको सुरक्षा गर्दाखेरि, हाम्रो भूमिको रक्षाको गर्दाखेरि, हाम्रो संस्कृतिको रक्षा गर्दाखेरि, हाम्रो आफ्नो टेरिटोरी रिसोर्सेसहरूको रक्षा गर्दाखेरि र हाम्रो अस्तित्व र हाम्रो आत्मसम्मानको रक्षा गर्दा हामीलाई विकास विरोधी भनिन्छ भने हामी विकास विरोधी हुन तयार छौँ साथीहरू। हामी यस्तो सिंहदरबारबाट लादिने विकासको विरोधी हौँ साथीहरू, प्रश्न हो। हामी सिंहदरबारबाट हेटौडाको लागि लादिने विकास, सिंहदरबारबाट गएका एजेन्टहरूले हेटौडामा बसेर, हेटौडाका तपाईँको प्रहरीको के अरे घेरामा बसेर र आर्मीको घेरामा बसेर गर्ने विकासको हामी विरोधी हौँ साथी हो। यो रोड बढाउने कुरा होइन साथी हो। उहाँ त्यहाँका हेटौडाका नेवारहरू 500 जना के अरे सुकुम्बासी र शरणार्थी होइनन् साथीहरू। त्यो हेटौडा सहरको प्रारम्भ गर्ने, त्यहाँको सभ्यता विकास गर्ने के अरे उहाँहरू हो। त्यही भएर रोड बढाउने होइन साथी हो, राज्यधारीहरूको चिन्तन बढाउनु पर्यो, राज्यधारीहरूको बुद्धि बढाउनु पर्यो कि यो विकासको मोडलले जनतालाई विस्थापित गर्ने र प्रकृतिलाई नष्ट गर्ने काम भन्दा केही गर्दैन। त्यही भएर हामी फेरि पनि भन्दैछौँ, राज्य सचेर आओस्, होइन भने हामी शान्तिपूर्ण रूपमा यसको जुन आन्दोलन उठाउँछौँ, आँधीबेहरी उठाउनेछौँ, त्यसको जिम्मेवार सरकार स्वयं हुनुपर्नेछ।
उहाँले प्रेस विज्ञप्ति जारी गर्दै 6 बुँदे माग राख्नु भएको छ। हेटौँडाका सडक विस्तार प्रभावितहरूलाई पक्राउ गरिएकोमा गिरफ्तार भएका सबैलाई तत्काल रिहाई गर्नुपर्ने, घटनाका लागि जिम्मेवार पदाधिकारीहरूको राजीनामा हुनुपर्ने, राज्यले सार्वजनिक माफी माग्नुपर्ने उल्लेख छ। आदिवासी जनजातिको अधिकार अवमूल्यन हुने गरी सडक विस्तार वा अन्य कुनै आयोजना अघि बढाउँदा अनिवार्य रूपमा ILO 169 र UND बमोजिम एफिक लागू गर्नुपर्ने तथा पूर्ण क्षतिपूर्ति र पुनर्स्थापना सुनिश्चित गर्नुपर्ने र घटनाको न्यायिक छानबिन गर्नुपर्ने लगायतका मागहरू रहेका छन्। पत्रकार सम्मेलनमा हेटौँडाका सडक विस्तार प्रभावित बिन्दावासिनी कंसकारले मान्छे सुतिरहेकै बेला घरधनीलाई कुनै पनि सूचना नदिई स्थानीय बासिन्दाको घरमा झिसमिसेमा आएर गैरकानुनी रूपमा डोजर चलाएको बताउनुभयो।
सरकारी कार्यालयहरू शुक्रबार 3 बजे बन्द भइराख्दाखेरि कुनै पनि काम कारबाहीहरू सरकारी कार्यालयबाट हुँदैन। 5 मिनट मात्र ढिलो भए पनि उहाँहरूले कुनै पनि काम गरिदिनु हुँदैन। तर हिजोको दिनमा 20 गते शनिबारको दिन बिहान 4 बजे जेसिबी भन्छौँ हामीले, त्यो डोजरमा पनि बिना नम्बर भएको डोजरहरू लिएर आएर उहाँहरूले गैर कानुनी रूपमा घर भत्काउनु भएको छ। मान्छे सुतिरहेकै बेलामा उहाँहरूले एकचोटि सूचना पनि नदिइकन, तपाईँहरू कोही घरमा हुनुहुन्छ कि हुनुहुन्न, माइकिङ पनि नगरिकन नियतवश उहाँहरूले घर भत्काउनु भएको छ, मानव अधिकारको उल्लङ्घन गर्नुभएको छ। यो कुरा स्वीकार्य छैन।
राज्य कहाँ छ? हेटौँडाका जनताहरूको लागि राज्य कहाँ छ? म प्रश्न गर्न चाहन्छु। राज्यले सरकारी कर्मचारीहरूलाई, यस्ता विध्वंस मचाउने सरकारी कर्मचारीहरूलाई कानुनी उपचार गर्छ कि गर्दैन? कानुन सम्मत उहाँहरूले कारवाही गर्नुहुन्छ कि हुँदैन? म प्रश्न पनि सोध्न चाहन्छु। 76 जना बालबालिकालाई मारेर बनेको यो सरकार आज 531 जनाको घरमा डोजर चलाएको छ। जुन दमन पहिला हामीले 2/3 सरकारले दमन देखायो भनेर भनिरहन्थ्यौँ, आज त्यही दमन यो सरकारले पनि हेटौँडाका जनताहरूलाई देखाएका छन्, हेटौँडाका जनताहरूलाई दुःख दिएका छन्। म सोध्न चाहन्छु, 15 दिनमा तपाईँको पुस्तौँ पुस्ता बसेको घरमा कसरी चाहिँ 15 दिनभित्र खाली गर्न सक्छन् कुनै पनि व्यक्तिले? आफ्नो व्यवसाय 15 दिनभित्र कसरी खाली गर्न सक्छन्? काठमाडौँमा हामीले एउटा फ्ल्याट खोज्दाखेरि 3 महिना समय लाग्छ, 3 महिनाको टाइम दिन्छ। तपाईँहरूले 3 महिनाभित्र हाम्रो फ्ल्याट खाली गरिदिनु, तपाईँहरू अन्त सर्नु भनेर घरधनीहरूले भन्छन् भनेदेखि सरकारी कर्मचारी, सरकारी निकायलाई चाहिँ 15 दिनको अल्टिमेट दिने यो कस्तो नियम हो? 15 दिनमा कसैले आफ्नो घर खाली गर्न सक्छ? हामी विकास विरोधी होइनौँ। हाम्रो एउटा मात्र माग छ, क्षतिपूर्ति र मुआब्जा। हामी त्यसैको लडाइँ लडिरहेका छौँ। तपाईँहरूले भन्नुहुन्छ यो 50 वर्षदेखि चलिरहेको यो मुद्दा आज उहाँहरूले भत्काउनु भयो। धेरै गाली पनि गर्नुहुन्छ, सोसियल मिडियामा धेरै व्यक्तिहरूले गाली गर्नुहुन्छ, तपाईँहरू विकास विरोधी हो भनेर। हामी भन्न चाहन्छौँ, हामी विकास विरोधी होइनौँ। हामी हाम्रो सबै जग्गा सरकारलाई दिन तयार छौँ, तर हामीलाई मुआब्जा चाहिन्छ, हामीलाई क्षतिपूर्ति चाहिन्छ। हामीलाई सरकारले लाल पूर्जा र नक्सा त्यत्तिकै फ्रीमा दिएका होइनन्। हामीले उहाँहरूलाई कर तिरेर, हामीले उहाँहरूसँग सबै काम आफ्नो के अरे उहाँहरूलाई अधिकार कसले दियो त्यो ठाउँमा किनबेच गर्ने, त्यहाँको कर उठाउने अधिकार उहाँहरूलाई कसले दिएको छ? राज्य आज आफै चुकिरहेको छ। यो राज्य चुकिरहँदाखेरि म मिडियाका साथीहरूलाई पनि प्रश्न गर्न चाहन्छु, तपाईँहरू किन मौन बस्दिनुहुन्छ? राज्यले यसरी दमन गरिराख्दाखेरि, राज्यले यसरी जनतालाई लुटिराख्दाखेरि किन मौन बस्दिनुहुन्छ?
सो पत्रकार सम्मेलनमा अभियन्ता तथा मानव अधिकार सचेतना केन्द्रकी संयोजक विद्या श्रेष्ठ महर्जन, यङ इन्डिजिनस लीगका चिफ कमान्डर सनम लिम्बू लगायत वक्ताहरूले सरकारले अपनाएको दमनकारी शैलीको घोर निन्दा गर्दै घटनालाई राज्यद्वारा गरिने मानव अधिकार उल्लङ्घनको ज्वलन्त उदाहरण भन्नुभएको छ।
र आफ्नै देशमा आफ्नै आँखाको अगाडि शनिबार बिदाको दिन स्टे अर्डर हुँदा हुँदै पनि मलाई 5:45 यति एएममा होला, early in the morning, Praveen भाइले रोएर मलाई भिडियो बनाएर पठाउनु भयो, विद्या दिदी बचाऊ, विद्या दिदी बचाऊ, मेरो हेटौँडा सक्यो, मलाई के गर्ने, विद्या दिदी बचाऊ भनेर रोएर भिडियो पठायो। त्यो पठाएपछि मलाई सडक विस्तारले मेरो मुटुमा हान्छ। मैले नैतिक, म एउटा अहिलेको हामीले नैतिकवान मान्छेहरूको धेरै कमी छ साथीहरू, छँदै छैन क्या, के भएको देशमा। मलाई मेरो मन धेरै रोएँ, म कति रोएँ। मैले सिधा उज्यालो पार्टीका अध्यक्ष श्रद्धेय दाई अनुप उपाध्याय इन्जिनियर दाईलाई फोन गरेँ, दाई के गर्नुभयो, के भएको यो? मैले पटक पटक मन्त्रीज्यूलाई पटक पटक भने, हाम्रो केन्द्रीय सिसिएमको मिटिङमा पनि भने, यस्तो हुँदै हुँदैन, हुँदै हुँदैन, मानव अधिकार हनन गरेर सडक विस्तार गरेर बिना मुआब्जा बिना क्षतिपूर्ति गर्नै हुँदैन। मलाई विद्यालय मुटुमा दुख्छ, अरूलाई दुख्छ दुख्दैन थाहा छैन, मलाई दुख्छ नै, किनभने मैले दसौँ वर्षदेखि यहाँ उपत्यकामा भएको रैथाने, नेवा रैथानेको विस्थापन, जो डोजर लगाएर डाङ डाङ मान्छेहरू घरभित्र हुने गरिकन मर्ने गरिकन मर्न पर्ने गरिकन सुसाइड गर्ने पर्ने गरिकन सडक विस्तारले गएको मेरो मुटुमा हानेको छ, म मरेँ। त्यसैले मैले नैतिकताको आधारमा उज्यालो नेपाल पार्टीबाट केन्द्रीय सदस्यताबाट मैले राजीनामा दिएँ। मलाई पछुतो पटक्कै छैन, किनभने नयाँ र पुरानामा फरक के रह्यो त? राजनीति कसका लागि गर्ने, कसको बोली दिने, राज्य कसको लागि, जनताको लागि होइन त? पार्टीले त के गर्छ, जनताको लागि गर्छु भनेर पार्टी बनाएको होइन र? अहिले सुरुदेखि नै गलत गलत गर्दै माथि जाँदै गयो भने त्यो मान्छे फेरि माथि पुगेर हुने के हो त? भ्रष्टाचारी नै हो। त्यो म बन्न चाहदिनँ, म चाहँदै चाहदिनँ। म देश र जनताको लागि सधैँभर सडकमा लडिरहन रुचाउँछु।
अनि ठुला ठुला मिडियाहरूले पनि के बोल्नुभयो भने अतिक्रमणकारी, अतिक्रमणकारी, यो अतिक्रमणकारी विकास विरोधी सुन्दा सुन्दा मेरो कानै पाकिसकेको छ लिटरली। के अन्याय यति भइरहेछ। सडक विस्तारले हाम्रो उपत्यकामा पनि हामीलाई के भन्थ्यो अतिक्रमणकारी, अहिले हेटौँडालाई पनि ठुला ठुला मिडियाले, सोकल मेन स्ट्रिम मिडियाले अहिले पनि हामी 12 दाजुभाइ के के भन्छौँ मलाई थाहा छैन, अतिक्रमणकारी हेटौँडावासी भनेर दिएको छ क्या, हैन? यस्तो न्यारेटिभ चौथो अङ्गले नै यस्तो भनिदिइसकेपछि बाँकी साधारण जनताले के बुझ्छ त?
Indigenous Voice.